नमस्कार। चुरो कुरोको चुरो बहसमा तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा बदलिदो राजनीतिमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। राजसंस्था पक्षधर र गणतन्त्र पक्षधरको कित्ता काट छुटिएको छ। यही बीचमा राजा ज्ञानेन्द्रले राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूसँग भेटघाट गरेका समाचारहरू सार्वजनिक भएका छन्। यसले के अर्थ राख्छ र राष्ट्रिय प्रजातन्त्र पार्टीको आन्दोलनमा गणतन्त्रवादीले प्रश्न उठाउन थालेका छन् कि यो मान्छेको उपस्थितिले राज संस्था फर्किन असम्भव छ, राष्ट्रिय झन्डामुनि गरिएको आन्दोलनले चाहिँ सम्भव छ तर पार्टीको झन्डा बोक्दा राज संस्था फर्किन असम्भव छ भनिरहँदा राजा ज्ञानेन्द्रको भेटघाटको सन्देश के हुन सक्छ? र यही बेला पूर्व प्रधानमन्त्री समेत रहेका गठबन्धनका प्रमुख नेता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा सपरिवार थाइल्यान्डको बैंकक पुगेका छन्। सामान्य रूपमा लिने अथवा असामान्य रूपमा लिने, पटक पटकको परिवर्तनमा विदेशी हात छ भनेर भनिरहँदा यो चलखेलको सम्भावना के हुन सक्छ? यी लगायत सम्पूर्ण विषयमा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा नेपाल संरक्षण अभियानका संयोजक प्रमुख अध्यक्ष जे भने पनि उहाँले यो अभियान चलाउँदै आउनु भएको छ, विष्णु प्रसाद शर्मा आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँसँग म दोस्रो पटक संवादमा जुटेको छु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा नेपाल संरक्षण अभियानका संयोजक विष्णु प्रसाद शर्मालाई स्वागत गर्छु।
धन्यवाद, धन्यवाद।
यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। दोस्रो पटक यहाँसँग फेरि कुराकानी गर्ने अवसर जुटेको छ।
खुसी लाग्यो यहाँलाई दोहोऱ्याएर फेरि धन्यवाद।
अनि के लाग्छ त यहाँलाई? हामीले कुराकानी गऱ्यौँ, यहाँले विशेष कुरा खुलासा गर्नुभएको थियो, रका मान्छेहरू नेपालमा राज संस्था रोक्नका लागि अड्डा जमाएर नेपालमा बसेका छन् भनेर यहाँले भन्नुभएको थियो। यो कुरामा आम दर्शकको चासो पनि रह्यो। त्यो अड्डा भत्क्यो, भताभुङ्ग भयो, उनीहरू फर्केर गए अथवा अहिले पनि त्यो खतरा जारी छ? मैले यहाँबाट सुरुवात गरेँ।
यो कुरो मैले अस्ति पनि अलिकति त संक्षेपमा भनिसकेको हुँ यहाँलाई। र उसलाई सहयोग गर्ने अरू समर्थकहरू अहिले नेपाल छोडेर जाँदैनन्।
अहिले पनि काठमाडौँमै छन् किन?
तिनीहरूले जबसम्म उनीहरूले आफ्नो स्वार्थ पुरा गराउन तल्लीन रहन्छन् र उनीहरू त्यो अहिले छोडेर जाने अवस्थामा छैनन्। उनीहरू त्यो जाने हिसाबले आएका पनि होइनन्। र अब नेपालमा राज संस्था फर्कन्छ है, अब हाम्रो खैरियत छैन भन्ने अवस्था पुगेपछि उनीहरू भाग्छन्। मैले त अस्ति अल्टिमेटम दिइसकेँ, अब तिमीहरू गयो हुन्छ, अब यहाँ बस्नु पर्दैन, तिमीहरूको काम छैन, नेपालमा राजा आउँछन् भनेर मैले भनेँ, त्यो भनेको छु। तैपनि उनीहरूको एउटा झिनो आशा अझै पनि छ र प्रयत्नरत छन्।
अब यो बिचमा चाहिँ त्यो सीतापाइला नागार्जुनतिरको भारतीय सेनाको आवत जावतलाई लिएर पनि धेरै चर्चा भयो कि त्यो सत्य थियो त्यो?
अब सत्य थिएन भनौँ भने उनीहरू आफैले पुष्टि गरेका छन्, यतिजना सेना आएको थियो, यतिजना उ गर्यो भनेर। अब हाम्रो आँखाले देखेको, हामीले भेटेको त होइन, हामीले पनि खबरै हेरेर पढ्ने हो, सुन्ने हो, मिडियाबाटले देखेकै कुरो सुन्ने हो। यदि आएको थिएन भने त्यत्तिकै कसैले प्रचार गरिदिएको थियो भने त्यो राज्यको कर्तव्य होला नि त, यो होइन है भनेर पुष्टि गर्ने, अथवा त्यो जुन जसले भन्यो त्यसलाई स्पष्टीकरण लिने। प्रजातान्त्रिक मुलुकमा स्पष्टीकरणभन्दा त अर्थ केही गर्न सक्ने क्षमता भएन, तर प्रजातान्त्रिक मुलुक हो यदि भने उनीहरूले त्यसलाई त पुष्टि गर्नु पर्थ्यो नि त, किन गरेनन् त, किन चुप लाएर बसिरहेका छन्? उनीहरू गल्ती नभए चुप लाएर बस्छ।
भनेपछि नेपाल सहज अवस्थामा छैन।
नेपाल सहज अवस्थामा छैन, कठिन अवस्थामा छ।
यस्तो त धेरै पटक भनियो नेपाल कठिन अवस्थामा छ भनेर यहाँहरू जस्ता मान्छेहरूले यसअघि पनि भन्दै आउनुभयो। त्यो र योमा के फरक छ यति बेला? जहिले पनि हामीले कठिन अवस्थामै देख्यौँ नेपाल।
होइन होइन, यो अरू कुरोबाट नेपाल कठिन भएको होइन, यो विदेशी खेलबाडले, विदेशी हलचलले र विदेशीको दासत्व बन्ने हाम्रा देशका राजनीतिक कर्मीहरू हौँ भन्नेहरूले चाहिँ यो अवस्था सिर्जना गराएको हो। यो उहाँहरू जिम्मेवार हुनुहुन्छ।
अब यो कठिन र यो सकसपूर्ण अवस्थाको नेपाललाई हामीले त सहजतातर्फ लैजानुपर्ने छ। त्यो हाम्रो दायित्व पनि हो, हामी नेपाली नागरिकको, हामी राष्ट्रवादीहरूको, हामी देशभक्तहरूको।
हजुर,
अब के तपाईँले सुझबुझपूर्ण तरिकाले भन्दा यो कठिन मोडमा, यो सकसपूर्ण, यो मुस्किल अवस्थाबाट गुज्रिएको नेपाललाई सही र सकस सहज बाटोमा ल्याउने उपाय तरिका के हो?
यसलाई कतैपट्टि पनि नअल्मल्लिकन सहज तरिकाले ल्याउने हो भने यी जति अहिले नेपालमा दल छन् ती एकपट्टि र श्री 5 ज्ञानेन्द्र एकपट्टि भएर वार्ता गरेर ज्ञानेन्द्रलाई पनि स्थान दिएर अब हामी यो झगडा नगरौँ, योभन्दा अगाडि जे जति गल्ती भयो हामी सबैले माफी दिने लिने के के गर्नुपर्छ गरौँ, यसलाई अब सहज रूपमा लिएर जाउँ भनेर उहाँहरूले वार्ता गर्नु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ।
तपाईँले त नेपाल संरक्षण अभियान भनेर लगभग 46-47 सालदेखि चलाउनु भएको छ।
हो,
सायद त्यति बेला अभियान भन्ने थिएनन् होला यहाँको बाहेक, अभियान त्यस्तो भएको जस्तो लाग्दैन।
त्यतिखेर बाहिर निक्लेर पृथ्वीनारायण शाहको कुरा गर्न पनि धेरै डराउँथे।
अब अहिले पो मसरुम जस्ता च्याउ उम्रिया जस्तो अभियानहरू उम्रिरहेछन्, तपाईँले त्यो बेला गर्नुभयो।
हजुर
यति लामो अनुभव बटुल्नु भएको छ, यहाँको जुङ्गा फुले, कपाल फुले, दारी फुले, यहाँले धेरै अनुभव बटुल्नुभयो, धेरै कुरा देख्नुभयो।
हजुर।
नेपाल आज यो अवस्थाबाट गुज्रिनुको कारक, समस्याको गाँठो कहाँबाट सुरु भएको हो? के भएर नेपाल यो दलदलमा फस्या हो?
यो समस्याको गाँठो त 2007 सालदेखि नै सुरु भएको हो। जब नेपालका आफ्ना देशका नागरिकहरूले विदेशमा गएर विदेशको हात थाप्छ, विदेशको अङ्गमाल गर्छ, विदेशी सहयोग लिन्छ, आफ्नो देश बनाऊ, आफ्नो राष्ट्र जोगाऊ, हाम्रो दायित्व यो हो, हाम्रो पारिवारिक सम्बन्ध यो हो र हामीले आफ्नो देश आफैले बनाउनु पर्छ भन्ने ध्येय नभएपछि यो समस्या उब्जिएको त्यसै गरी नै हो।
अब आजको जमानामा हामी विदेशको अथवा छरछिमेकको अथवा अरू देशसँग सम्बन्ध नगाँसेर एक्लै एकल काटे भएर बस्ने र चल्ने अवस्था छ त, रहने अवस्था छ?
होइन, मैले त्यसो भनिनँ, मैले त्यसो भन्न खोजेको होइन। एकल काटे होइन, छर छिमेक देश विदेश सबैसँग सम्पर्क राख्नुपर्छ। त्यो सबै सम्पर्क राख्दा राख्दै पनि आफ्नो देशको हित, आफ्नो देशको संरक्षण, आफ्नो घरलाई कसरी राम्रो बनाउने, हाम्रो घरलाई कसरी उज्यालो बनाउने र हाम्रो यो देशमा भएका नदी नाला जे जति वन जङ्गल जे छ त्यो सबैलाई कसरी संरक्षण गर्ने भनेर लाग्नु पर्यो नि त। आफ्नो स्वार्थको लागि विदेशमा जाने, विदेशीसँग रकम लिने अनि नेपालमा आफ्नो देशमा फर्कने अनि उनीहरूलाई आफ्नो के के मन लाग्छ त्यो चाहिँ सुम्पिँदै जाने, त्यो संरक्षण हो र?
यो तपाईँले भनेको भित्र सत्यता छ? विदेशबाट पैसा ल्याएर नेपाललाई ध्वस्त पार्न खोज्ने भनेर तपाईँले जुन
तपाईँ यत्रो भइरहेछ, फलान देशले यति आइरहेछ, ढिस्कान देशले यति आइरहेछ, यतिबाट यति पैसा ल्याएछ, हामीले यसो गरेका छौँ। तपाईँको काठमाडौँको 4 नम्बर क्षेत्रको गगन थापाले भनेको सुन्नु भएको छैन? फलानाले यति दियो, ढिस्कानाले यति दियो, अमेरिकाले एमसिसी दिएर यति पैसा दियो, अब चाइनासँग जाउँ यति पैसा मागौँ, इन्डियासँग यति भनेर भनेको छैन नि।
त्यसो त राजा महेन्द्रको पालामा पनि राजा महेन्द्रले रुसबाट, चिनबाट, भारतबाट, जापानबाट ल्याएर विकास गर्नुभएको थियो नि देश, होइन र?
त्यसरी त्यो उसको लागि ल्याएर गरेको होइन नि त्यो।
जस्तो कुनै राजमार्ग कसले बनाइदिएको, कुनै राजमार्ग कसले बनाइदिएको, त्यो के थियो?
होइन होइन, त्यो होइन, त्यसरी होइन।
त्यो यहीसँग जोडिरहेछन् क्या यहाँ।
त्यसरी ल्याउनु भनेको कस्तो हो भने त्यो राजमार्गहरू बनाउनु महेन्द्रले पहल गरे हो, ऋण सहयोग ल्याए पनि हो, सहायता ल्याए पनि हो,
त्यो र गगन थापाले भनेमा फरक के छ?
फरक छ।
कसरी
त्यसमा चाहिँ के फरक छ भन्नुहुन्छ भने उहाँले आफैले ल्याएर आफ्नो देशको उसबाट चलाउनु भयो, आफ्नो राष्ट्रको ढुकुटीमा राखेर त्यसबाट झिकेर कहाँ कति खर्च गर्नुपर्छ भनेर गर्नुभयो, राष्ट्रिय ढुकुटीमा आयो।
त्यो राष्ट्रिय ढुकुटीमा आयो?
तपाईँको यो गगन थापाले मागेको चाहिँ के भने व्यक्तिगत रूपमा आफू आफूका उसमा लिएर जाने, प्रधानमन्त्री बन्ने कसले त्यसले लिएर जाने, परराष्ट्र मन्त्री बन्ने कसले लिएर जाने, त्यो आफू आफू खर्च गर्ने, त्यसरी त भएन नि त। त्यो आउनु र नआउनुको अर्थ भएन। मैले यति पैसा लिए बापत म यसो गरिदिन्छु भनेर लिएर आएको नि, राजा महेन्द्रले त यसो गरिदिन्छु भनेर ल्याएको होइन। मेरो देश गरिब छ, मेरो देशमा आउने जाने बाटो छैन, ती बाटा बनाउनु पर्यो, कुलसा बनाउनु पर्यो, यहाँबाट यति बाटो बनायो भने मलाई यो सहज हुन्छ भनेर बुझाएर आएको सहयोग हो त्यो।
यो चाहिँ यिनीहरूले आफ्नै खल्तीमा राख्न अथवा आफ्नाहरूलाई पोस्नका लागि हो भन्ने यहाँको दलिल हो।
त्यही भन्नु परेन त, त्यही गरे होइन त, स्पष्ट रूपले गरेकै त्यही त हो नि। नत्र आफूले अथाह सम्पत्ति कमाउने अनि त्यो लगाएर विदेशमा राख्ने कारण के त? त्यो पैसा, त्यही पैसा नेपालमा लगायो भने त्यसले काम हुँदैन केही।
यिनीहरूको त्यस्तो छ।
त्यो नभए त तपाईँले देख्नुभयो होला नि, नेताहरू भट्टाभट पैसा लुकाउनु भागिरहेका छन् त।
त्यहाँ त हामी कुरा गरौँला। जस्तो यही कुरा त 46 सालमा रानी ऐश्वर्यालाई अर्कै नाम दिएर त्यो नाम अब कहाँबाट आयो, पम्फादेवी भन्ने नाम नै उनीहरूले क्रिएट गरे।
गरे
अनि त्यो पम्फादेवी नाममा चाहिँ स्विजरल्यान्डमा चाहिँ पैसा थुपारिएको छ भनेर आरोप लाउने यिनै होइन नि त। यो त चल्दो रहेछ।
आरोप लगाए खै त, उनीहरूले भेटाएर कति पैसा फिर्ता ल्यायो त नेपालमा? राजा वीरेन्द्रले अथवा ऐश्वर्यले विदेशमा पैसा राखेको थियो, हामी सबै ल्याउँछौँ, त्यो तिमीहरूलाई बाँड्छौँ भनेका होइन। कति ल्याएर कहाँ गएर कसलाई चाहिँ कति बाँडे?
तर यो ट्याक्स हेभन कन्ट्रीहरू छन् नि, त्यो जहाँ ट्याक्स छली गर्छन् अथवा ट्याक्स तिर्नु पर्दैन त्यो देशमा चाहिँ जसले पैसा राखेको छ ऊ नै मऱ्यो भने चाहिँ त्यो पैसा अर्कोले हेर्न देख्न निकाल्नै पाउन्न भन्छन्। सत्य हो कि होइन मलाई थाहा छैन, यहाँलाई के लाग्छ?
होइन, त्यो यसो हुन्छ, यो कस्तो हुन्छ भने उनीहरूले कसरी राखेका हुन्छ, डिपोजिट कसरी गरेका हुन्छ त्यसमा भर पर्छ।
यिनी यो हल्ला चल्यो के?
अब त्यो सिस्टम हो भने त हामीले पनि नेपालका कुनै पनि ब्याङ्कमा पैसा राख्यौँ भने म मरिसकेपछि मेरा अरू उत्तराधिकारीमा पाउने होइन नि त।
तर हाम्रोमा नियम कानुन त्यो छैन नि त। हामीमा त ट्याक्स
त्यो विदेशमा त्यो चाहिँ के हो भने त्यो गोप्यता रहन्छ है, कुनै कुनै देशमा होला।
कुनै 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 देशमा छ त्यो।
तर यहाँको गभर्मेन्टले चाहेर माग्यो भने कुनै पनि देशको गभर्मेन्टसँग सम्पर्क राखेर कुनै पनि अर्को देशले यस्तो छ त्यहाँ फलानाको नाममा यति पैसा पठाइदियो भने उसले पठाइदिन्छ।
भनेपछि यो राज परिवारलाई अथवा रानीलाई बदनाम गर्ने खेल थियो, जुन कुरा यिनीहरूले पुष्टि गर्न सकेन।
सबै यिनीहरूले आफूले जानेर भने चाहिँ होइनन्। यो जसले राजालाई बदनामी गरेर नेपालबाट राज संस्था सिद्ध्याएर अफगानिस्तान बनाउने योजना थियो नि, त्यो योजना अन्तर्गत उनीहरूले बकेका मात्रै हुन्।
भनेपछि अफगानिस्तानै बनाउने योजना हो।
अहिले पनि त्यही हो।
तर अफगानिस्तानको एउटा चर्चा गर्दा जार शाह जसलाई त्यहाँबाट लखेटियो, ती राजालाई फर्काउन खोज्यो नि अफगानी जनताहरूले, तर ती राजा आउन मानेनन्।
मानेनन्।
अब हामी कहाँ पनि राजा फर्काउन खोजिएको छ। हामी कहाँ राजाले नै दुईपटक सन्देश दिइसक्नुभयो, महत्त्वपूर्ण सन्देश दिन त यसअघि पनि दिनुभएको थियो। अब अफगानिस्तान र हामी कहाँ राजा फर्कनेमा फरक के छ?
होइन, फरक यसो छ, यहाँ त्यहाँका राजाले लगभग 25 वर्ष लगाएर अफगानिस्तानलाई जोगाएर बनाउनको लागि मेहनत गरे, बनाए, त्यहाँका जनता पनि खुसी भए, उहाँलाई राजा भनेर घोषणा पनि गरे। तर नेपालमा अहिले जुन अवस्था सिर्जना भएको छ त्यही अवस्था सिर्जना गराएर त्यहाँबाट राज संस्था फ्यालियो। आफ्नै नातेदारले राजा बनाएर भए हुने हेतुले प्रधानमन्त्रीले चाहिँ नि कु गरेर त्यहाँको राजालाई फ्याले। उनको चित्त दुख्यो, मैले यत्रो दुःख गरेँ, यत्रो गरेँ, यसरी गरेँ, म किन अब यहाँ बस्ने, जेसुकै गर भने छोडिदिएँ, अफगानिस्तान सिद्धियो। तर नेपालमा श्री 5 पृथ्वीनारायण शाहले 30 वर्ष लगाएर मेहनत गरेर यो देश बनाए। अहिलेसम्म त्यो पृथ्वीनारायण
30 वर्ष भनेको नेपाल एकीकरण चाहिँ 30 वर्ष मात्रै
एकीकरण गर्ने योजना चाहिँ 30 वर्ष चलाउँदै बेलासम्ममा उहाँलाई पनि स्लो पोइजन खुवाएर मारियो।
पृथ्वीनारायण शाहलाई
हो त, पृथ्वीनारायण शाह मात्रै होइन,
त्यति बेलै षड्यन्त्र सुरु भइसकेको थियो नि
एकदम पृथ्वीनारायण शाहलाई स्लो पोइजन खुवाएर मारियो, त्रिभुवनलाई स्लो पोइजन खुवाएर मारियो, राजा महेन्द्रलाई चाहिँ विष स्लो पोइजनै खुवाएर चाहिँ मारियो।
महेन्द्रलाई। कसले मार्छ भने राजा वीरेन्द्रको वंशविनाशै गरियो।
मारियो, राजा वीरेन्द्रको वंशनाशै गरियो। राजा ज्ञानेन्द्रले त्यसै राजी चुप लाएर गद्दी छोडेर गएको हो र यहाँ रहस्य छैन।
के छ यहाँनिर भन्नु त?
उनलाई पनि त त्यो योजना थियो नि त्यहाँ।
राजा ज्ञानेन्द्रलाई गद्दी नछोडेको भए सिद्धाउने नै योजना थियो।
अनि त्यो वीरेन्द्रको हत्या गर्ने बेला यो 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 भनेर मैले अस्ति भनेको थिएँ नि, त्यो संविधान 2047 सालको संविधान पढेर त्यो अक्षर रस कसलाई मार्दा र कसलाई बाँचाउँदाखेरि को सहज मान्छेलाई राजा बनाउन सकिन्छ भनेर षड्यन्त्र रचियो। एक वर्ष दुई वर्ष हो र यो त दसौँ वर्ष लगाएर योजना तयार भएको हो नि त। त्यसमा नेपालको प्रधान सेनापति पनि मिलेको छ, सेना पनि मिलेको छ, त्यहाँभित्र त्यत्रो सेना मरेको छ। यो कुरो कसैले खोलेको छ?
कसले गर्यो त यो षड्यन्त्र?
विदेशीले, अरूले कसले छ?
विदेशी भन्न सजिलो भयो क्या, विदेशी त कति छ कति छ, को विदेशीले गर्यो?
नेपाल भारतको र राजीव गान्धी
राजीव गान्धी त मरिसकेका थिए त्यति बेला, राहुल गान्धी होला। राजीव गान्धी त नेपालको दरबार हत्याकाण्ड हुनेलाई मरिसकेका थिए, ए त्यति बेलै बनिसकेको थियो।
योजना त उनीहरूले बनायो नि। अनि के त नि त्यो बनाएर अनि पश्चिमा मुलुक यो सबैको षड्यन्त्र योजना छ। नेपालको अहिले 72 सालको संविधान कसले लेख्यो?
हामी त संविधान सभाका 601 जना सदस्य लेखा जस्तो देख्छौँ बाहिरबाट हेर्दा, तर सत्य के हो?
हामीले त्यो पढ्दा पनि त्यस्तै पढौँला, तर त्यो संविधान त अर्कैले बनाएर ल्याएर हो नि, एउटा के घाइ भन्नेले बनाएर ल्याएर पेस गरेर नेपालीमा उल्था मात्रै गरे
किन नेपाल यति क्रीडास्थल, यति खेल मैदान किन बन्यो नेपाल?
हो। त्यही भने नेपालका राजनेता होइनन्, बनारस र पटनामा बसेर अर्काले सिकाएको अर्ध शिक्षा प्राप्त गरेर आएका मान्छेहरू हुन्। अहिलेसम्म देश चलाउनु तिनै छन्। त्यसैको उपज हो नेपाली जनताले दुःख पाउने र नेपालको राज संस्थाले दुःख पाउने कुरो।
होइन, नेपालको राज संस्था भयो भने चाहिँ अहिले भएको समस्या छुमन्त्र भइहाल्छ भन्ने त्यो आधार के छ के?
होइन, त्यो छुमन्तर भइहाल्छ भने होइन, मैले अस्ति पनि भनिसकेको छु, योभन्दा अगाडि पनि कतै। राजाले 10 वर्ष मेहनत गर्न पर्छ। त्यो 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 10 वर्षसम्म नेपाली जनताले राजालाई साथ दिनुपर्छ।
होइन, यिनी दलले 10 वर्ष मिहिनेत गर्दा
अब देश बनाउने भन्दा अर्थतिर नलाग, दायाँ बायाँ नहेर, दलको कुरा पनि नसुन, विदेशीको कुरा पनि नसुन, विदेशीसँग भाइचारा राख, विदेशीसँग लिने सहयोग के दिन्छन् त्यो लिऊ, त्यो सहयोग पनि तिमीहरूले खर्च गर्ने होइन, तिमीहरूको मान्छे यहाँ आउने होइन, हामी खर्च गरेर हामी काम गरेर देखाउँछौँ। काम गरेर देखाउँदा चित्त बुझेन भने त्यो तिमीहरूले पैसा फिर्ता लिएर जाऊ, तर हामी 10 वर्षमा अब देश यसरी बनाउँछु भनेर राजाले अठोट गर्नु।
हामीले 240 वर्ष हेऱ्यौँ नि त राजाको शासन, हेरेनौँ र शाह वंशको?
अनि यो महेन्द्रले कम गरेका थिए, 240 वर्षको मात्रै कुरो भयो गरेर भएन नि।
होइन, शाह वंशको भन्दैछु म।
शाहवंशको 240 वर्षको शासन त हेरियो, धेरै आउँछ यस्ता कुरा मिडियामा।
अनि
कुन कुन शाहवंशले कुन कुन काम कसो गरेका थिए भनेर हेर्नु परेन। त्यो बेलाको नेपालको अवस्था के थियो, भौगोलिक अवस्था कहाँ, खोला नाला आदि इत्यादि वन जङ्गल के थियो, नेपाल कस्तो थियो, राजा महेन्द्रले त्यसलाई कस्तो बनाए, त्रिभुवनले के गर्न खोजे, पृथ्वीनारायण शाहले गर्न खोजे के थियो भन्ने कुरोलाई केलाउनु परेन।
गर्न त दलहरूले पनि गर्न खोज्या होइनन् र जनताको छोराछोरीले मतदान गरेर संविधान बनाए, जनताको संविधान बनाए संविधान सभाको मार्फत।
के गर्न खोजेको होइन होइन होइन, यो त झुट। संविधान सभाको माग गरे होला अर्काले सिकाएर, संविधान जारी गरे अर्काले लेखेर ल्याएर अङ्ग्रेजीबाट नेपालीमा उल्था गरेर हो। अनि विदेशीले पैसा दियो, त्यो मध्येको नि आधी चाहिँ पहिले आफूले खाएर अनि आधीबाट पनि भ्रष्टाचार गर्ने के गर्ने आफ्ना नाता गोतालाई खुवाएर त्यो आधीबाट बनेको बाटो हो। योभन्दा अर्थ के पनि उपलब्ध भएको छैन, बाटो एउटा बनाएको छ। झुट बोल्नु हुँदैन।
भनेपछि यदि राज संस्था नगएको भए के हुन्थ्यो देशको अवस्था? जस्तो 62-63 सालको आन्दोलनले राज संस्थालाई विदाई गरे, आज जे जे समस्या छन् यी समस्या केही पनि हुँदैन थियो राज संस्था भइदिया भए।
यो समस्या हुँदैन थियो, राज संस्थाले त यो चाहिँ अवस्था गराउन दिँदैन थियो,
अब तपाईँहरू यो भन्नुहुन्छ नि राज संस्थाको बेलामा धान चामल निर्यात हुन्थ्यो, उद्योग कल कारखाना चलेका थिए, तपाईँहरू भन्नुहुन्छ नि।
हुन्थ्यो। हो हो,
यो प्रश्न सोध्ने भने अहिलेका गणतन्त्रवादीहरू के भन्छन् भने राज संस्थाको पालामा धान चामल निर्यात हुन्थ्यो, हो ठिक छ। नेपाली जनताले पहाडमा हिमालमा बस्ने नेपाली जनताले भातको मुख दसैँ र तिहार आउँदा देख्न पाउँथे। त्योभन्दा अगाडि उनीहरू भात कस्तो हुन्छ देख्न पाउँदैनथे, भात खान पाउँदैनथे।
भोकै बस्थ्यो रे।
के खान्थे? भात भन्ने कुरा त चाडबाडमा मात्रै खान्थे।
तपाईँको कुन जिल्ला भन्नुहोस् त?
मेरो रोल्पा जिल्ला
तपाईँको रोल्पा जिल्लामा धान उत्पादन हुन्छ कि हुँदैन?
धान माथिल्लो भेगमा हुँदैन, तल्लो भेगमा हुन्छ।
अनि तपाईँहरू भोकै बस्नु भएको थियो, तपाईँको गाला त्यसै पोस्टो भएको थियो, भातै नै है।
अब यही उनीहरूले यही भन्छन् क्या, म त भात खाएको हो, म त भात हो,
अनि रोल्पाको मान्छे तपाईँले भात देख्नु भएको थियो कि ल भन्नु।
मैले भात त किन नदेख्नु।
अब अरूको त्यही होला त अवस्था।
अनि अहिले यसरी प्रस्तुत हुन्छन्। अब उद्योग कल कारखानाको कुरा गरौँ, त्यो भातको पनि तपाईँले अब दिने जवाब दिनु होला। उद्योग कल कारखाना पञ्चायतले रुग्न अवस्थामा पुर्याएको थियो, चल्नै नसक्ने अवस्थामा पुर्याएको थियो, अस्थिपञ्जर मात्रै थियो। त्यो उद्योग कल कारखानालाई राज्यले चलाउन सक्ने अवस्था थिएन, बेच्नुभन्दा अर्को विकल्प थिएन भन्छन् कि उनीहरू।
होइन, यो सबै गलत।
के हो सत्य?
सूर्यविनायकदेखि त्रिपुरेश्वरसम्म चाइनाले ट्रली बस बनाइदिएको थियो।
मै चढेँ त्यो 56 सालमा म काठमाडौँ आउँदा ट्रली बस थियो,
हो हो हो, त्यो राजाले पैसा ल्याएर आफ्नो गोजीमा हालेर बनाएको हो। चाइनाले आफैले उ गरेर नेपाली जनताले उसका प्राविधिकहरू राखेर बनाएको होइन। हरिसिद्धि इँटा कारखाना थियो नि, तपाईँकै नेताहरूले स्वीकारेर चाहिँ हो हामीले बेचेकै हो भनेर भन्दै भनिछन्, लाज छैन उनीहरूलाई।
बेचेकै हो भन्छन्,
त्यो बाँसबारी
बाँसबारी बेचेकै यो मुटु अस्पताल बनाएको यो
छाला जुत्ता थियो, त्यत्रो जमिन थियो, त्यो सबै बेचेर खाएको तपाईँलाई थाहा छैन। जनकपुर चुरोट कारखाना, वीरगञ्ज चिनी कारखाना, हरिसिद्धि इँटा टायल कारखाना, भिरकुटी कागज कारखाना, गोरख
वीरगञ्ज कृषि औजार कारखाना,
कारखाना, गोरखकाली रबर उद्योग, को हो यो उसले अहिलेका यी शासक हुँ भन्नेले बनाएको चाहिँ हो त्यो।
यहीँको हिमाल सिमेन्ट चोबारकै।
यिनीहरूले चाहिँ बेचेर खाएको होइन। अलिकति सरम लाग्दैन बोल्नलाई?
अब
त्यहाँ कति नेपालीले काम पाउँथे, त्यहाँ कतिको रोजगारी चलेको थियो।
बेच्नै पर्ने अवस्थामा पञ्चायतले पुर्यायो भन्छन् कि हामीले गल्ती के गर्यो भने कौडीको मूल्यमा बेच्यौ, त्यो हाम्रो गल्ती थियो, तर नबेची नहुने अवस्था थियो, चलाउन नसक्ने।
हो बाबा, ल पञ्चायतले गरायो, राजाले गराएको थियो, राजाले गराएको थियो भने उनीहरूले लिएपछि त्यो बेचे किन, त्यसलाई सञ्चालन गरेनन् किन?
सरकारले उद्योग कल कारखाना बनाएर जुत्ता बेचेर बस्ने होइन भन्छन्,
के गरेर बेच्ने त? सिएर बस्ने? अहिले के गरेर बसेका छन्?
सरकारले त अरू
झुट बोलेर दुनियाँ गरेर मठ मन्दिरभित्रका गहना झिकेर पशुपतिको त्यत्रो गहना खोइ, गुठीको त्यत्रो गहनाहरू खोइ, यो उसमा चन्द्रगिरी डाँडामा त्यो 720 रोपनी जग्गा बेचेर कति भाडामा लगाएको छ। अनि त्यो उहाँ उसमा गएर पाथिभेरामा गएर केबुल कार बनाएर के गर्न खोजेको, त्यहाँभित्रका रहस्यमय वस्तुहरू बेचेर खानलाई योजना गराएको।
पाथिभरा मन्त्रीलाई शौचालयमा थुनिसके नि त्यहाँ त।
त्यो लाज छैन, त्यो शरम छैन, त्यो हेर्नु पर्दैन। यिनीहरूको नैतिकता छ। नैतिकता भएको भएर म अब त्यो बेलामा पदमा पुगे भए नेपालका उद्योगहरू सबै चाहिँ कहाँ कहाँ के के भएको छ त्यसलाई मर्मत गरेर त्यहाँ कस्तो किसिमको प्रविधि ल्याउनुपर्छ, कस्तो किसिमको परिवर्तन गर्नुपर्छ, त्यो परिवर्तन गरेर त्यो सबैलाई परिचालन गरेर त्यहाँ नेपाली जनतालाई काम दिन्थे। त्यो काम पाएका भए नेपाली जनता बाहिर जानु पर्थ्यो?
अब त्यो बेलाका उद्योग कल कारखानाका कुरा गर्ने हो भने अहिले धेरै अपडेट भइसक्यो, अहिले टेक्नोलोजी परिवर्तन भइसक्यो, ती उद्योग कल कारखानाबाट उत्पादन भएका कुराले नेपालमै पुर्याउन सकिँदैन, महँगो पर्न जाने अवस्था थियो। त्यो बेला उनीहरूको भाषा ल्याएर म यहाँसँग कुरा गर्दैछु, त्यो बेला जति बेला नेपालका उद्योग कल कारखानाले उत्पादन गरेका लुगा जुत्ता भनौँ जे जे भनौँ ती महँगा थिए। अहिले विदेशबाट चिनबाट उत्पादन भएका जुत्ता ल्याउने हो भने 200-300 मा लाउन सकिन्छ, गरिबले पनि लाउन सकिन्छ, उनीहरूले यसो भन्छन्। हिजो जाडोमा आथु आथु गर्दै जकेट किनेर लाउन सक्ने अवस्था थिएन गरिबलाई, अहिले 200-250 मा आउँछ। यस्तो अवस्था छ।
होइन होइन होइन
हिजो चाहिँ हुने खाने मुठीभरका धनीले मात्रै लाउन पाउँथे, महँगो हुन्थ्यो भन्छन् क्या।
होइन, यो गलत सोचाइ। मेरो बुवा बुढो हुनुहोला, केही काम गर्न नसक्ने हुनुहोला, हिन्डुल गर्न पनि नसक्ने हुनुहोला, उहाँलाई मैले के पिन्जडामा कोठाभित्र चाहिने एउटा उसमा राख्न मिल्छ? खाना दिनु नि पर्यो, लाउन दिनु नि पर्यो, स्याहार्नु नि पर्यो, औषधि उपचार नि गर्नु पर्यो। बाउ त बाउ हो नि। नेपालको राजा भने हामी सबै नेपालीको बाउ सरको होइन, जथाभावी गाली गर्ने। अनि अहिले यिनीहरूलाई गाली गर्यो भनेर चित्त दुखाउने, उनीहरूले सिकाएको थियो, उनीहरूले यसो गर्नुपर्छ भनेर सिकाएको, त्यो गलत भएन।
होइन, राजै चाहिने हो। अब
राजा त चाहिन्छ, नभए हुँदै हुँदैन। नेपाल रहने हो र तपाईँ हामी नेपाली बन्ने हो भने राजा चाहियो।
तपाईँ भनिदिनुहोस् त, राजा भएपछि नेपाल कसरी रहन्छ, दलहरू भए भने नेपाल कसरी रहँदैन भनिदिनुहोस् त,
नेपाल राजा भयो भने सुन्नु न, राजा भनेको एउटा घरको मुली, उसलाई मेरो घर मासिएला नासिएला भन्ने चिन्ता हुन्छ।
कसरी रहन्छ?
उसलाई विदेशी ल्याएर यहाँ नचाहेर विदेशीको चाहिँ उ गरेर खाने उ गर्ने योजना हुँदैन। उसले नेपालको रक्षा गर्छ, संरक्षण गर्छ, जोगाउँछ, नेपाली जनतालाई मर्नबाट जोगाउँछ। यिनले त के गर्छन् भने पैसा भएन भने यता फलाना जाउँ यति मागौँ, उता जाउँ यति मागौँ भन्दा भन्दै देश सिद्ध्याउँछन्, सिद्ध्याइसके। खोला नाला बेचे, वन जङ्गल बेचे, धर्मस्थल बेचे, कर्मस्थल बेचे, हिमाल बेचे, पहाड बेचे। अब हिमालमा फेरि बैठक गर्नु पर्यो भन्दैछन्। के बाँकी छ त्यो दिनलाई? त्यो राजाले संरक्षण गर्छन्, त्यो हुन दिँदैनन्।
तर संसारमा राजा नभएका मुलुक पनि छन्, राजा गएका मुलुक।
राजा नभएको मुलुकमा त गरेका छन् त बाबा। उनीहरूको 5 बजे 10 वर्ष कति बजे अब 4 वर्ष अवधि हुन्छ, उनीहरू बस्छन्, भोलिपल्टदेखि गएर आफ्नो काम धन्दा जान्छन्।
हामी पनि त्यो अभ्यास गरौँ न त।
त्यो अभ्यास गर्न सिक्नु पऱ्यो नि त। राजाले यो गराउनुपर्छ। अब आएर राजा आएर यो अभ्यास गर्छन् राजाले।
तपाईँ फेरि रैती बन्न खोज्नुभयो भनेर प्रश्न गर्छन् क्या मान्छेहरू।
को रैती भने के?
तब राजाको रैती रङ्क, नेताको नागरिक जनता,
होइन, देश भने के? यी विदेशीका हली दलालहरूको पनि हली गोठालो भएर बस्नु चाहिँ हुने। यत्रो पृथ्वी यत्रो नेपाल चाहिँ रक्षा गरेर आएको राजा पृथ्वीनारायण शाहको सन्तानलाई चाहिँ राजा बनाउँदा हामी रैती हुन्छ? रैती भनेर कहिले भनेको छ? म रैती तिम्रो भनेर खुट्टा ढोक्न जाने, दाम चढाउन गर्न गएपछि त रैती हुन्छ त? किन गएको त? 14 वर्ष जेल बसेर गएर तपाईँको अहिलेको बालवाला प्रधानमन्त्रीले राजालाई ढोके देख्नु भएको छ? यो झल्न सल्न कसकसले गएर राजालाई दाम चढाएर ढोके देख्नु भएको फोटो त हेर्नु भयो होला नि।
त्यो त तत्कालीन त्यो बेलाको संविधान त्यस्तै थियो 47 साल
कुन संविधान? संविधान कहाँ त राजालाई गएर ढोग्नुपर्छ, दाम चढाउनुपर्छ भन्ने संविधानमा छ? बिन्तीपत्र हालेर म राजा, मलाई म प्रधानमन्त्री हुने छ र?
होइन, राजाको राज्यारोहण हुँदा उनीहरूले गरे,
जेसुकै भए तापनि त्यहाँ गएर फुल चढाऊ नि त। प्रहरीलाई ढुङ्गा हान्नुभन्दा फुल दिन जाते कि ढुङ्गा हान्न जाते? राजालाई भेटाउन जाँदाखेरि फुल दिन जाते कि दाम पैसा चढाउन जाने जाते? ल मलाई भन्नु त,
त्यो उनीहरूले के का लागि चढाए त?
दाम चढाएको त तपाईँको 58 सालमा राजा वीरेन्द्रको वंश विनाश भइसकेपछि, दिपेन्द्र पनि अस्पतालमै निधन भइसकेपछि राजा ज्ञानेन्द्र तत्कालीन अधिराज कुमारको हैसियतले, पृथ्वीनारायण शाहको सन्तानको हैसियतले उहाँ राजा हुनुभयो। त्यो किन गरियो त त्यो दाम चढाउने कार्यक्रम, त्यो के का लागि गरियो?
ए बाबा, उनीहरू मान्छे काटे, मान्छे मारे, जेल बसे, निक्लिए, राजाले 2 वर्षको जेल माफी गरेर बाहिर निक्लिए। अनि त्यसपछि गएर भेटघाट गर्नलाई चाहिँ त्यो मलाई प्रधानमन्त्री बनाइदियो, अब म देश बनाउँछु, मलाई रक्षा गरिदेऊ भन्नको लागि चाहिँ नि तपाईँलाई चाहिँ त्यो दाम चढाउन गएका नि, त्यहाँ स्वार्थले गएका, त्यो राजाको मायाले गएको हो र? राजाको मायाले गरेको भए त राजाको अन्डरमा बसेर हामी देश चलाउँछौँ भनेर उनीहरू कसिन्थ्यो नि।
अब नि जस्तो आज हामी वैशाख 8 मा कुराकानी गर्दैछौँ, यो भिडियो वैशाख 9 को बिहान प्रसारण हुन्छ।
हजुर हजुर,
वैशाख 8 भनेको राजाले 62-63 को आन्दोलनमा पहिलो सन्देश दिएको, जुन दलहरूले अस्वीकार गरे। 11 गते उहाँले फेरि अर्को सन्देश दिनुभयो, होइन?
हो हो,
त्यो 11 गतेको सन्देशपछि संसद पुनर्स्थापना भयो, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बने।
हो।
काहीँ न काहीँ राजालाई राख्ने सहमति भएकै अनुसार राजाले संसद पुनर्स्थापना गर्दै आउनुपर्छ।
कहीँ न कहीँ होइन, स्पष्ट रूपमा एक त्यो 5 बुँदे सहमति भन्छन्, म चाहिँ 7 बुँदे सहमति छ भन्छु। त्यो 5 बुँदे सहमतिको 1 नम्बरमै चाहिँ नि 2047 सालको संविधानलाई शिरोधार्य गर्ने भनेपछि राजा राख्ने भयो कि नभयो? भएन।
अनि कहाँबाट त्यो गडबड सुरु भयो?
2 नम्बरमा गएर ऊ के अरे प्रतिनिधि सभा पुनर्स्थापना गर्ने भनेर लेखेको छ। राजा नमाने भए त्यो कसले गरे त? त्यो सर्वोच्च अदालतले पुनर्स्थापना गर्नु हुँदैन भनेर भनेको छ भने मैले अस्ति पनि बोलिसकेको छु यो कुरो त।
होइन, कहाँबाट गडबड भयो भने क्या, जस्तो त्यो बेला
यो जाल थियो क्या, झेल थियो। 14-15 दिनको आन्दोलन सुरु भइसकेको थियो, यिनीहरूमा केही दाल दल्ने अवस्था थिएन, राजा टसमस भएका थिएनन्। अब यिनीहरूले हामीले गल्ती गऱ्यौँ है, सबै कुरो राजाकै कब्जामा छ, हामीले आन्दोलन त गऱ्यौँ, अब हामीले पार लाउन नसक्ने भयौँ। हामीले ताल्चा लाएर, भोटे ताल्चा लाएर ल्याएका मान्छेहरू पनि बढ्न नसक्ने अवस्था भए, हामीलाई 6000 रुपियाँ चाहिन्छ भनेर उठाएका मान्छेहरूले त्यो 6000 पनि दिन नसक्ने अवस्था भए, अब हाम्रो आन्दोलन त तुई नै भयो भनिसकेपछि राजालाई गएर झुक्क्याएर त्यो सहमति गराए
यो कुरा त तत्कालीन भारतका प्रधानमन्त्री मनमोहन सिंहले पठाएका दूत करण सिंहले सबै कुरा नजिकबाट देखेका छन् नि, उनी यसको साक्षी पनि हुन् नि।
छ। हो,
उनी बोल्ने बेला भएन, अब उनले दुई पक्षको झगडा भएपछि आएर कुरा खोल्नु पर्दैन, वास्तविकता यो हो भनेर। यो त
करण सिंहलाई प्रयोग गरे हो। करण सिंह यो बोल्यो भने उनको पनि ज्यानको खतरा होला नि त कतै।
भनेपछि खतरै खतरा हो बोलेपछि,
ए बाबा, भारतको र भन्ने संस्था यति शक्तिशाली छ कि तपाईँलाई यहाँ चाहियो भने अहिले मलाई उडाइदिन सक्छ। म त उडे म उड्छु भनेर हिँडेको मान्छे।
भनेपछि त गाह्रो पो रहेछ त।
अनि अहिले त्यसमा त पश्चिमा मुलुक पनि थपिएको छ
अहिले नेपाल कसले चलाइरहेछ?
विदेशीले।
प्रधानमन्त्री को हो?
खै म चिन्दिनँ नेपालको प्रधानमन्त्री, नाम चाहिँ सुने हो भने हो, त्यो प्रधानमन्त्री हो जस्तो मलाई लाग्दैन।
केपी ओली होइन? अनि उहाँले होइन देश चलाएको?
होइन होइन होइन, यो भ्रममा नपर्नुहोस् क्या तपाईँहरू।
यो देशको प्रधान सेनापति को, प्रहरी प्रमुख को? अनि उहाँहरूले होइन देश चलाएको?
यो होइन बाबा विधाता, यो होइन।
सर यति धेरै शङ्का किन?
अब त्यो हो भनेदेखि तिनकुने घटनामा ल्याएका रविन्द्रनाथ मिश्र र धवल शमशेरलाई थुनेर राख्यो। रविन्द्रनाथ मिश्र थुनैमा छन्, धवल शमशेर चाहिँ नि जमानतमा छुटेका अरे। अनि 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 हिजो पक्रेका सभासदहरूलाई चाहिँ दिनभरि रहेर नाटक गर्यो, अनिखेरि बेलुका घर पुर्याउन किन गयो त?
उहाँको स्वास्थ्य अवस्थाले, यो चाहिँ उहाँको स्वास्थ्य अवस्थाले भन्ने कुरो छ नि धवल शमशेरको, जस्तो राजाले पनि त बीपी कोइरालालाई उपचार गर्नलाई पठाउनु भएको थियो नि।
त्यो जेसुकै होस् न, पनि पठाएको थिएँ, उपचार गरेर आऊ भनेर पठाएको थिएँ, त्यो नदिया होइन। ज्यानभन्दा त सबै ठुलो कुरो होइन नि त। अनि त्यो ज्यानभन्दा सबै ठुलो हो भने उनलाई चाहिँ क्यान्सर लागेको छ भन्ने कुरो थाहा थियो, भोलिपल्टै जमानीमा छोडिदिए भए के फरक पर्थ्यो त? अनि रविन्द्रनाथ मिश्रलाई किन राखिरहेछ त? उनी पनि कतैको एजेन्ट होला,
हरेक कुरा शङ्का
किन भएको कुरा हो। यहाँभन्दा बढी नबोलौँ, नसोध्नुहोस् यस विषयमा।
भने रविन्द्रलाई राख्नु, धवल शमशेरलाई छोड्नु शङ्कास्पद भन्नुभयो तपाईँले?
त्यसो भने होइन, कोही न कोही लिङ्क नभइकन नेपालको राजनीतिमा घुस्रिन आएको कोही पनि छैन क्या यहाँ।
भने सबै मान्छे शङ्कास्पद।
अनि को छ त तपाईँको यहाँ भने? नेपाली जनताले कस्तालाई भोट हाल्छन् भनेर बुझ्नु पऱ्यो क्या। रौँ रौँमा तपाईँको पसिना पसिनामा कण कणमा विदेशी छिरिसकेको छ, त्यसबाट झिकेर फाल्नुपर्छ। त्यही हो राजा ल्याएको हामीले चाहियो भने।
अब राजाले चाहिँ विदेशी कसरी रोक्नुहुन्छ त भन्नुहोस् त?
रोक्छन्, त्यो त छ नि प्रविधि, आउँछ नि भोलि हामी दिन्छौँ नि तपाईँलाई।
होइन, केही त्यस्ता तथ्यका तथ्य
हामी भोलि उच्च शिक्षा हासिल गरेका कति छन्, ब्याचलर लेभल पास गरेका कति छन्, तपाईँको स्नातक के अरे स्नातकोत्तर पास गरेका कति छन्, त्यो सबै हामी छुट्याउँछौँ। विदेशमा कति छन्, नेपालमा कति छन्।
जस्तो यहाँले दलहरूबाट देश खतरामा छ भनेर भन्नुभयो, यो बडो गम्भीर कुरा छ।
हो
दल र नेताबाट देश खतरामा छ, तर राजा आउँदा देश जोगिने तथ्य तथ्याङ्कहरू विगतका केही छन् त्यस्ता?
छ। विगतका तथ्यहरू त अब त धेरै छन्, यसमा ऊ छन्, त्यसपट्टि अहिले माथिसम्म नजाउँ। अहिलेको अवस्था के हो भने धनी राष्ट्रहरूले गरिब राष्ट्रहरूलाई कसरी चलाएका छन्, कसरी पेल्न खोजेका छन्, कसरी थिचोमिचो गरेका छन्, त्यो अवस्थाबाट बाहिर निक्लनको निमित्त राजा चाहियो। राजाको व्यक्तित्व अर्कै भयो। राजाले आफ्नो घर सम्पत्ति सम्झेर देशलाई माया गर्छ।
छोरा भोलि छोरा राजा हुनुपर्छ भन्ने हुन्छ राजालाई।
दलहरूले त्यो गर्दैनन्। दल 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 हुन्छ त्यो जे होला, तर दलहरूलाई त्यो हुँदैन। दलहरूलाई त अहिले पैसा चाहियो, अहिले सम्पत्ति चाहियो, अहिले भए पुग्यो, त्यो सोचिदिए भए नेपाल यस्तो हुँदैन थियो नि त।
भने आज नेपालले जुन हविगत भोगिरहेछ अथवा नेपाली जनताले जुन हविगत भोग्न बाध्य छौँ नि हामी, तपाईँ र हाम्रो हविगतको त चर्चा गरी साध्य छैन, त्यो नेताहरूकै कारण हो, दलकै कारण हो।
हो, कसको कारणले? कसको कारणले? एउटा ताप्लेजुङको गाउँमा घर भएको भत्केर लड्नलाई गोठ भएको मान्छेले आएर नेपाल अधिराज्यभरि चाहिँ नि उसले चाहिँ आफ्नो एउटा बिजनेस चलाएको छ। त्यही व्यक्तिले चाहिँ नि अब राजा आउँदैन, ढुक्क हुनुहोस्, त्यसले पैसा कहाँबाट ल्याएको थियो? त्यही विदेशी पैसा होइन।
तपाईँ
2022 सालमा चाहिँ अधिग्रहण गरिसकेका जग्गाहरू व्यक्तिका नाममा कसरी गए? यहीँका नेपालका प्रधानमन्त्रीहरूले टिप्पणी सदर गरेर भएको होइन। त्यही जग्गा बिक्री गरे होइन। त्यही जग्गा चाहिँ नि कुनै पदाधिकारीहरू लगायतका मान्छे अहिले अर्थमन्त्री पनि छन् कि के अरे मन्त्री पनि छन्, त्यस्ता व्यक्तिका नाममा गएको होइन। अनि त्यो फेरि सर्लक्क फिर्ता गरेँ है भनेर चाहिँ नि पूर्जा काटेर व्यक्तिको नामबाट काटेर नेपाल सरकारकोमा ल्याउँदैखेरि त्यो अभियोगबाट पार पाइन्छ?
तर एउटा कुरा नि, सिक्किम पनि भारतमा विलय भयो होइन? सिक्किम विलय हुँदा त्यहाँको संविधान सभाबाट 31 जना मध्ये 30 जना सांसदले विलय हुनुपर्छ भनेर भोट हाले, बिना रक्तपात विलिन भयो। त्यो बेला त सिक्किममा राजै चोग्याल हुनुहुन्थ्यो क्या, भलै लेन्डुप दोर्जेले विलय गराए, तर राजा हुँदा हुँदै पनि देश जोगिन सकेन नि सिक्किम।
त्यो यसो छ नि त। त्यहाँ के भयो भने जम्मा 11 जना सांसद थिए, सभासद, 30 जनाले भोट गरे, जम्मा एक भोट मात्रै हुँदैन भन्नेमा पऱ्यो।
31 जना थिए, 11 होइन 31 जना
31 जना थिए, 31 जना थिए, 30 मत चाहिँ विलय हुनुपर्छ भन्ने मत पर्यो।
विलय हुनुपर्छ,
ती सबै किनिएका थिए, एक मत परेन।
एक मत चाहिँ।
त्यो एक मतले त रोक्न सक्ने कुरो भएन नि।
तर राजा चोग्याल पनि हुनुहुन्थ्यो क्या त्यति बेलासम्म त राजै थियो सिक्किममा।
अनि राजा मात्रै भएर भएन नि त। त्यो गर्नलाई के गरिएको हुन्छ भन्दा परिपञ्च मिलाएर निर्वाचन गर्ने योजनादेखि नै त्यो कुरो मिलाएर ल्यायो।
मैले तत्काल हामीले भर्खरै
यहाँ तपाईँले अहिले सुन्नु न, अहिले जोसुकैले जेसुकै भने पनि 45-46% भन्दा नेपालमा भोटै खस्दैन। अन्तर्राष्ट्रिय कानुन मान्ने हो यदि भनेदेखि 50% भन्दा तलतिरको मत गणना हुँदैन, त्यसले मान्यता पाउँदैन। हामीले पनि पढाएको छ विदेशी कानुन। तर नेपालमा चाहिँ त्यसलाई 60-61 भनिन्छ। जस्तो 72 सालको भूकम्प 8 हेक्टरभन्दा माथिकै हो नि त, 7.9 भनेर 8 भनेर किन गरियो भन्दा 8 हेक्टरभन्दा माथिको भूकम्पलाई गइसकेपछि त्यो देशलाई अन्तर्राष्ट्रियले शुद्ध संयुक्त राष्ट्र सङ्घले शुद्ध सहयोग गर्नुपर्ने हुन्छ। कुरा यसरी लुकाइन्छ, यसरी खाइन्छ।
अनि संयुक्त राष्ट्रसङ्घ
संयुक्त राष्ट्र सङ्घले चाहिँ बोल्नु परेन।
त्यसले सहयोग गर्दा के फरक पर्थ्यो?
के फरक पर्थ्यो? अहिले नेपालमा नेपाल संयुक्त राष्ट्र सङ्घको सदस्यता छैन, खोइ त संयुक्त राष्ट्र सङ्घले यहाँ यस्तो गर्नु हुँदैन भनेर बोलेको छ कहीँ?
छ। अहिले मानवाधिकार कता छ?
जस्तो तिनकुनेको घटना भयो होइन, पहिला पहिला राजाको बेलामा यस्तो आन्दोलन हुँदा केही हुँदा त मानवाधिकार नागरिक समाज बोल्थे नि,
कुन मानव? अनि उनीहरू डलर खाएर बसेका छन्, युरो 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 खाएर बसेका छन्। अनि तिनीहरूले यहाँ आउँछन्। पद्मसुन्दर के अरे ऊ के अरे दमन्ना ढुङ्गानाले के के गरे? त्यहीँ भोजन गृहमा बसेर त्यत्रो कार्य गरेन। त्यो भोजन गृहको त्यो उसलाई थाहा छैन त्यो कुरो, उसको कोठा लिएर बसेको मान्छेले गरे होइन।
त्यहीँबाट यहाँको
आज पनि जगमानले गर्दैछन् त्यहीँ कार्यक्रम, म पनि गएर आएको।
त्यो कस्तो खालको भयो भोजन गिरेर पहिलाको परिवर्तन भने त्यहीँबाट हुन्थ्यो, अहिले पनि त्यहीँबाट हुँदैछ त फेरि।
त्यही घरमा एउटा कोठा लिएर बसेका थिए केही मान्छे, पद्मसुन्दर के अरे पद्मरत्न तुलाधर, दमन्ना ढुङ्गाना, यिनीहरूले परिपञ्च त्यहीँ बसेर बनाएको होइन।
ए नेपालमा यो परिवर्तनको परिपञ्च त्यहीँ बने हो
अनि उनीहरूले चाहिँ त्यो संविधान गर्ने बेलामा कति चाहिँ महिनासम्म विदेश गएर चाहिँ 35-40 जनाको टोलीलाई घुमाएर ल्याएर मस्त गराएर ल्याएर यहाँ उ गरेको होइन।
भनेपछि तपाईँ हामीले जे बोलिरहेछौँ जे गरिरहेछौँ, हुरीट्याउले आकाश थाम्या जस्तो देश जोगाउन सक्ने ल्याकत विष्णु शर्मा, उमेश सुवेदी जस्ता हामी पात्रहरूमा छ त। अब त्यस्तै डिजाइन बन्दो रहेछ।
होइन, हाम्रा कुरा जनताले सुन्नु पर्यो र राज संस्था स्थापना भयो भने यो सम्भव छ। किन सम्भव छैन?
तर राज संस्था स्थापना हुने बाटो त म त देख्दिनँ। तपाईँ कहाँबाट कसरी?
किन छैन? किन छैन?
हिजो राप्रपाको
जनता भन्नुहोस्,
त्यो निषेधित आज्ञा तोड्ने सभामा अथवा आन्दोलनमा मान्छे देख्नुभयो?
मैले देखेँ
त्यस्तो मान्छेले
त्यो एउटा पार्टीको मान्छे त्यति देख्दैमा कम भन्न मिलेन। त्यहाँ सबै पार्टीका सबैजना जानुपर्ने। अर्को कुरो उहाँहरूले के गलत परिभाषित हुने गर्नुभयो भने हामी निषेधित क्षेत्र तोक्छौँ, तोड्छौँ भन्नुभयो। उहाँहरूले निषेधित क्षेत्र तोड्नुभयो, यसमा शङ्का छैन। तर त्यहाँ कहाँनिरको निषेधित क्षेत्र तोडिने? बानेश्वरको हो कि माइती घरको हो कि भद्रकालीको हो कि पद्मोदय स्कुलको अगाडिको हो कि सिंहदरबार अगाडिभित्रको हो भन्ने कुरो उहाँहरूले बोल्नु पर्थ्यो। मैले हो आयोजकहरूले गल्ती गर्छन् भने यही हो, नवराज सुवेदीले गल्ती गरे नि यस्तै हो।
के गल्ती गर्नुभयो?
अब यिनीहरूले के गल्ती गरे भने उनीहरूले
उहाँले त झन्डै 90 वर्ष पुग्न लाग्दा लट्ठी बोकेर सडकमा नाति पुस्ताको लागि म आन्दोलन गर्न आएको छु भनेर मसँग भन्नुभयो।
देखाएको छु, मैले सुनेको छु, पढिसकेँ तपाईँले हिजो हो कि कहिले बिहान हाले इन्टरभ्यू मैले सुनेको छु, पढेको छु उहाँले। हो, मलाई चित्त बुझेन थियो त, किन चित्त बुझ्ने?
चित्त बुझेन किन?
त्यत्रो वर्ष राजाले ल्याएर काङ्ग्रेसबाट थपक्क टिपेर ल्याएर चाहिँ गएर देश बनाऊ भनेर राखे होइन उनलाई।
राजा वीरेन्द्रले उहाँलाई 3-3 पटक प्रधानमन्त्री अफर गर्दा राज संस्था जोगाउनको लागि म प्रधानमन्त्री खाँदैन भनेर छोडे त्यागी मान्छे हुँ भन्दै हुनु।
उनलाई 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 होइन होइन, त्यो उनले नपाएर नखाएको छोडे होइन। उनी ल्याएर त्यही पैसाले ल्याएर विदेशमा घरदम गरेर बसे होइन। उनले कमाएको रामेछापबाट नेपाल आउँदा काठमाडौँ आउँदा उनको पनि अभिज्ञता त्यही थियो होला नि। योभन्दा माथि नबोलौँ। अब राप्रपाको कुरो के गरौँ भने राप्रपाले निषेधित क्षेत्र तोड्यो, अति महत्त्वपूर्ण गरी तोड्यो। कसरी तोड्यो भनौँ न, सिंहदरबारको गेटमा जानलाई भद्रकाली, उहाँ माइतीघर, पद्मोदय, यतापट्टि हनुमान थानको क्षेत्र तोकेको ठाउँमा उनीहरूले जानै परेन, उसले भयो सिंहदरबारभित्रैबाट तोडिदियो।
जानै परेन, जानै परेन। सफल भयो राप्रपा, अनि राजा आए
भयो नि त, त्यतिले राजा आउँछ त। त्यो त एउटा पहिलो झड्का भयो नि त, त्यो झड्का होइन र।
अनि निषेध। तर हेर्नुहोस् त, त्यो त्यति गरेर के भयो त? पक्राउ परे, स्वतःस्फूर्त पक्राउ दिए भनेर भन्छन्, गिरफ्तारी दिए, जानी जानी सरकारसँग सल्लाह गरेर राप्रपाले यसो गर्यो भन्छन्।
त्यो पक्राउ पर्ने त्यो सल्लाह गरे होला नि, यसो गर भनेर सिके होला नि, सबैले जाने होला नि, त्यो गरेनन् होला चाहिँ म भन्दिनँ, उनीहरू पनि त्यो होइनन् भन्दिनँ म। तर उनीहरूले सिंहदरबारभित्रै आन्दोलन गरेर पर्चा टाँगेर पुलिसले समाएर लग्यो नि त।
त्यो एउटा ठुलो सफलता हो।
त्यो ठुलो सफलता हो। त्यो कसको सफलता हो? श्री 5 महाराज धीराज ज्ञानेन्द्रको सफलता हो।
त्यो त सफलता हुने नै भयो नि। त्योभन्दा अघिल्लो दिन उहाँले राप्रपाका 5 जना नेतालाई लन्च मिटिङ खुवाएर राजेन्द्र लिङ्गदेनकै नेतृत्वमा आन्दोलन गर्नुहोस्, दुर्गा प्रसाईको मलाई थाहा छैन, मैले भेट्या पनि होइन, कमान्डर बनाएको पनि होइन, अनि नवराज सुवेदीको समितिको बारेमा पनि मलाई थाहा छैन, तपाईँ राजेन्द्र लिङ्गदेनले पार्टीकै तर्फबाट नेतृत्व गर्नुहोस् भनेपछि त उनीहरू त हौसेका छन् नि,
होइन होइन, यो तपाईँले कहाँबाट सुन्नुभयो, के गरी सुन्नुभयो, कसले आयो, के के भन्यो, पत्रिकाले भन्यो होला आदि इत्यादि भन्यो होला, सबै कुरो राजाले लन्च गराएको नि हो, भेटेको पनि हो।
सञ्चार माध्यममा छ्यापछ्याप्ती छ।
यो फलानालाई यसो गरे उसो गरे यहाँ गरे भनेर राजाले भन्दैनन् भनेको छैन।
अनि यो किन आयो त बाहिर यसरी?
त्यो
बुद्धिमान तामाङले नै भनिरहनु भएको छ।
त अब तपाईँहरू म जसरी बोल्छु तपाईँ पनि त्यसरी बोल्नुहुन्छ होला, अर्काले नि अर्काले त्यसरी बोल्छ होला, त्यतापट्टितिर नजाउँ। यो कुरो त्यो होइन।
भनेपछि राप्रपाको आन्दोलन सफल कि असफल हिजोको?
हिजोको सफल भयो। बाहिरको मान्छे कम भयो होला मैले त्यो अघि नै भनिसकेँ, तर उसले सिंहदरबारभित्रबाट निषेधाज्ञा तोडेर निक्ल्यो।
त्यो उसको सफलता हो।
सफलता हो त्यो, उसको मात्रै सफलता होइन, त्यो श्री 5 महाराज धीराज ज्ञानेन्द्रको सफलता
तर श्री पाँचको सफलता भने अब हिजो त उनीहरू सिंहदरबारभित्रै थिए र तोड्या भयो क्या, बाहिरबाट गए त होइन नि, उनीहरू भित्रै बसेका थिए, भित्रैबाट नारा जुलुस गरे, त्यो तोडे, ल ठिक छ, सफलता भयो।
हो। गरे
तर त्यो उपस्थितिले राज संस्था फर्किन्छ?
त्यो त नफर्कला, त्यसमा बढ्छ, उपस्थिति थपिन्छ, मान्छे डराएका पनि थिए होलान्।
अब कस होइन,
अब होइन, यसो छ नि त, ए बाबा मूर्खको अगाडि अलिकति हच्किन्छ क्या मान्छे। सज्जनका, बुद्धिमानका, विद्वानका अगाडि गएर बहस गर्न सक्छ, बोल्न सक्छ, छलफल हुन्छ, छलफलबाट टुङ्गिन्छ। अब मूर्खले के गरिदिन्छ, एकैचोटि झ्याम झ्याम बनाइदिन्छ, मर्ला, ज्यान त गयो। आज ज्यान गयो भने भोलि आन्दोलन जाने को? अनि अर्को कुरो के हो भने आयोजकले स्पष्ट रूपले जनतालाई बुझाउन नसकेको भनेको त्यो हो।
तर गणतन्त्रवादीहरूलाई थप हौसला जागेको छ। राप्रपाकोमा मान्छे देख्दाखेरि यो राज संस्थावादी भन्नेहरूको खुट्टी हेरेर पत्याइयो भन्छन्।
होइन,
अनि राप्रपाले निषेधित आज्ञा तोड्ने भनेपछि त्यो अघिल्लो रात शेरबहादुर देउपा, प्रचण्ड र केपी ओली मिलेर अघोषित कार्यगत एकता गरिसके कि गणतन्त्रवादीहरू अब राज संस्थावादीहरूलाई परास्त गर्नलाई एकजुट हुनुपर्छ। अब सकिन्छ लड्न? देशलाई के कित्ता काठमा भिडन्तमा लग्यो, मुठभेडमा लग्यो हो तपाईँहरूले?
यसको जवाब मैले दिइरहनु पर्दैन। केपीले प्रधानमन्त्री पदबाट बाहिर निक्लेपछि कसरी बोल्छन्, अर्कोले कसरी बोल्छ, अर्कोले कसरी बोल्छ, त्यसलाई एक ठाउँमा राखेर हेर्नुहोस्। यिनी आफै स्वार्थी र आफै मतलबी, आफै घृणी छन्, आफै निर्घिणी छन्, आफै इज्जत छैन। धन्न यिनीहरूलाई विदेशीले पत्याइरहेछ। विदेशीले त खेलाउन पाएर चलाउन पाएर मात्रै पत्याएको हो। यिनीहरू बुद्धिमान हुन्, यिनीहरूले चाहिँ केही गर्छन् उ गर्छन् भनेर होइन, यतैलाई हल्लाउन पाए हामीले जति लगानी गरे नि हाम्रो स्वार्थ पुरा गर्छौँ र हल्लाउनु।
अनि यिनीहरू नै अगाडि सरेर तीन दल मिलेर गणतन्त्र जोगाउन हौसिएर अगाडि आयो भने राज संस्थावादीहरू केही लाग्छ?
तिन दल होइन, जतिसुकै दल 100 दल आए पनि अब यिनको केही लाग्दैन, राजा फर्कन्छ।
यति कन्फिडेन्ट तपाईँले, यति विश्वास कहाँबाट आएको छ?
ओ पशुपतिनाथ भगवान माथि उदय हुनुहुन्छ।
जगमान गुरुङले जेठ 15 गते गणतन्त्र जान्छ भनिदिनु भएको छ, त्यो दिन गणतन्त्र दिवस छ।
अझ त्यो त अब उहाँ जगमानजी त पर्सि कता उहाँ गोरखनाथमा पूजा गर्न जान पनि तयारी गर्दैछन्। ऊ आज भोजन गृहमा लाइभ दिइरहेछन्।
अनि उहाँले घोषणा गरिसक्नुभयो जेठ 15 गते गणतन्त्र दिवस हो, त्यही दिन गणतन्त्र जान्छ भन्नुभएको छ।
अब त्यो जहाँसुकै जेसुकै गरे पनि उहाँले उहाँ गोरखनाथमा गोरखकालीलाई पूजा गर्दै हुनुहुन्छ। उहाँको सफलताको कामना त्यसले पनि साथ सहयोग दिन्छ। त्योभन्दा पनि अर्को सहयोग चाहिँ नि नेपालका 33 कोटी देवी देवताले राजा ज्ञानेन्द्रलाई साथ दिएका छन्, दिन्छन्। म यसमा विश्वस्त छु।
तपाईँलाई कहाँबाट त्यो चाहिँ आकाशवाणी आयो?
यो मलाई आफैलाई म आफै त्यसमा विश्वस्त भएको छु।
त्यो ब्रह्मज्ञान कहाँबाट? त्यो तपाईँलाई आइसक्यो, मेसेज आइसक्यो, खबर आइसक्यो?
त्यो हो त, त्यसमा कुनै कुनै छैन।
जनता मात्रै होइन, 33 कोटी देवताको पनि साथ छ।
33 कोटी देवताको साथ छ, त्यसमा जनताले पछाडि उभिदिने मात्रै हो।
अब तपाईँ यसो भन्नुहुन्छ, एमाले सरकारमा छ अहिले, प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, सरकारको नेतृत्व गरेर बस्नु भएको छ। यो 11 गते चाहिँ उहाँहरूले चाहिँ सडकमा प्रदर्शन गर्दै हुनुहुन्छ। उहाँले प्रष्ट भन्नुभएको छ केपी ओलीले, वैशाख 11 गते राजाले शाही घोषणाको मार्फत संसद पुनर्स्थापना गरिदिएको दिन राज संस्थाको विपक्षमा सारा नेपाल छ भनेर जुरुक्क उठ्नु पर्यो भन्नुभएको छ। 5 लाख मान्छे उतार्ने रे त्यो दिन।
होइन, 10 लाख ल्याउन हामीलाई आपत्ति भएन है, ती सबै नेपाली हुन्, त्यसमा मेरो शुभकामना छ। तर सरकारमा बसेर देशको प्रधानमन्त्रीले देशको अवस्थालाई अस्तव्यस्त बनाएर आन्दोलन गर्ने, जुलुस गर्ने, धरपकड गराउने, अर्कालाई चाहिँ शक्ति प्रदर्शन गर्ने मिल्छै मिल्दैन। त्यो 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 स्वाभिमान स्वाधीनता हो कि होइन?
तर
कुनै व्यक्तिले त्यो देखाउनु हुन्थ्यो कि हुँदैन थियो, गर्दै गर्दैन त। हामीले त मर्का परेर गरिरहेछन् हाम्रा उयोहरूले त। जो देशका जनताले मर्का पारिरहेछन्, दुःख पाइरहेछन्, खाना पाउनु अवस्था छैन, लाउन पाउने अवस्था छैन, भाडा तिर्ने अवस्था छैन, घरको मर्मत गर्ने अवस्था छैन, खेतीपाती गरेर उब्जनी हुने नहुने अवस्था भइसक्यो। त्यो अवस्थालाई चाहिँ नि यो सरकारले हेरेन भनेर आन्दोलन गरे। उसले त राजाले संसद पुनर्स्थापना गरिदिएको दिनदेखि हाम्रा मान्छे यतिसँग देखाउने चिज हो। लाज लाग्दैन अलिकति?
तपाईँहरूले गणतन्त्रमाथि प्रहार गरेपछि उनीहरूले जोगाउनु परेन?
कसले त्यसरी गणतन्त्र जोगिन्छ?
ती त्यहाँ निक्लिने जनता पनि नेपाली नै हुन्।
नेपाली होइन र?
नेपाली हुन् भने त्यसरी निक्लन्छन्
अनि तपाईँहरूले भनेको मात्रै हुनुपर्ने हो सर।
होइन। मैले भने मात्रै कहाँ हो त नि, उनीहरूले त्यसो गर्न मिल्छ कि मिल्दैन? जो सत्तामा बसेको छ, जो देशको सब सम्पूर्ण अधिकार लिएर बसेको छ, त्यसले त्यो गर्न मिल्छ कि मिल्दैन भनेर उनीहरूले सम्झाउनु पऱ्यो नि त।
तर नि तपाईँहरूले राज संस्था फर्काउने कुरा गर्नुभयो, राज संस्था फर्किनलाई त माहौल त मिल्नु पर्ला, सेनाले साथ दिन्छ राजालाई?
कसलाई त्यो हेर्नु न, भविष्यमा दिन्छ कि दिँदैन कसले त्यो आउँछ।
विज्ञप्ति सुन्नु भएन सेनाको?
त्यस्ता कुरा त नआएको हुँदै हुँदैन।
सार्वभौमिकता, राष्ट्रिय अखण्डता, राष्ट्रिय एकताका निमित्त यो संविधानको संरक्षण गर्न सेना तयार छ।
अब सुन्नु न, त्यो त कस्तो अवस्था हो भने सन् 2006 देखि 11सम्म त्यो के जाति के अरे
अनमिन
अनमिन नेपाल बस्यो। उसले आएर नेपालमा के गर्यो? सेनालाई ब्यारेकभित्र थुनिदियो। जनमुक्ति सेनालाई तिमीहरू जे जे गर्छौ गर भन्यो कि भनेन?
क्यान्टोनमेन्टमा थिए त उनीहरू पनि।
कि दिनभरि पो क्यान्टिनमा थियो त, रातभरि कहाँ कहाँ के के गर्थ्यो होला। त्यो गर्न मिल्थ्यो कि मिल्दैन थियो? नेपालमा यदि देशका लागि राजनीतिक दल थियो भने सेनालाई चाहिँ बन्द गरेर थुनेर राखेर गएर सेनालाई चाहिँ नि उ गराउनु दिन मिल्थ्यो कि मिल्दैन थियो? यो तपाईँको प्रधानमन्त्रीलाई सोध्नुहोस् एकचोटि।
के थियो त्यो त्यो अनमिनले त्यसो गर्नु? यो अनमिन फेरि भारत र चिनको विरोध भइसकेपछि यहाँबाट उठेर गयो,
हो, कुनै पनि देश बिगार्न विदेशी नभए नेपालीले सक्दैन।
त्यहाँदेखि बिग्रियो नेपाल।
त्योभन्दा अगाडिदेखि नै बिग्रियो नि, त्यो त पछिको कुरा हो।
त्यो त पछि 2006 भनेको त
देश त 2036 सालदेखि बिग्रिएको। जनमत सङ्ग्रह भयो, त्यो जनमत सङ्ग्रह गराउनै हुँदैन थियो नेपालमा। राजा वीरेन्द्रले गल्ती गरे हुन्थे,
थेग्न सक्नु पर्यो नि सर।
के को थेग्न नसक्नु नि। डाक्टर तुलसी गिरीले बाकायदा भने त्यो संसारले गाली गर्छन्, म उनलाई देशभक्त भन्छु। उनी पनि काङ्ग्रेसकै हुन्, इन्डिया बसेरै राजनीति सिकेर आएका हुन्। उनले के भनेको थियो, सरकार अर्थात् जे गर्न गरिबक्स्यो यो जनमत सङ्ग्रह भन्ने नगराइस्यो, यसले नेपालले जित्यो भने नि भारतको जित हुन्छ। 36 सालको जनमत सङ्ग्रहले नेपालले जित्यो, तर भारतले हार्यो। त्यतिखेर यो कुरो बीपी कोइरालाले पनि स्वीकारे। त्यसपछि यसले त्यो 40 साल ल्यायो, 40 सालले 42 साल ल्यायो, 42 सालले 45 साल ल्यायो, 45 सालले 62 63 साल ल्याएर देशै सिद्ध्याएन, सिद्ध्यायो सिद्ध्याएन। यी कुराहरूलाई याद गर्नु पर्दैन।
देशै सिद्धिएको, अन्त देशै सिद्धिएको भन्ने चाहिँ कसरी भन्न सकिन्छ?
त नेपाललाई भूपरिवेष्टित उसमा चाहिँ समेटेर राखेका खोला नालाहरू कहाँनिर कुन चाहिँ बाँकी छ मलाई देखाउनु त, सबै बेचिसकेनन्।
अहिले
ढुङ्गो शुद्ध एउटा चाहिने उसको मुक्तिनाथभन्दा तल खोलाको चाहिने ढुङ्गा शुद्ध चाहिँ बाहिर गइसक्यो।
पनि माथिल्लो कर्णाली अडानी ग्रुपलाई दिएर नेपालको गणतन्त्र जोगाउने खेल हुँदैछ भन्ने कुराहरू सुन्नमा आइरहेछ।
भारतको ऊ गृहमन्त्रीले चाहिँ ऊ भने सुन्नु भएन, लिपुलेखसँग हामीले बाटो बनाइदिउँ भनेर भने सुन्नु भएन।
अडानी, हजुर।
त्यो कर्णाली नदेला भन्ने के कुरो भयो र? त्यहाँ के के छ त्यहाँ सामग्रीहरू त्यो लिन त जसले पनि लिन्छ। लिपुलेखमा बाटो बनाउनलाई नेपाल सरकारले स्वीकृति दिया हो, मलाई थाहा छैन। दिया हो भने ठिक छ, कसले दिया त्यो देखाउनु पर्यो, होइन भने त्यसरी बाटो बनाउनु पाइँदैन, त्यो नेपालको भूभाग हो। केही समयको लागि राजा महेन्द्रले चाइनासँग हारेर फर्केर भएपछि बस्ने ठाउँ पाएन बाबा भन्दा यहाँ 2-4 दिन आराम गर भनेर छोडिदियो। छिमेकीलाई कति दुःख दिएको नि तल भन्ने
तर राजाकै पालामा राजाले छोड्दा राजाहरूले हटा भए हुन्थ्यो नि त। राजा त के
किन हटाएन? त्यो शुद्ध 18 ठाउँमा थियो।
ल राजा
कीर्तिनिधि विष्टले रगतको खोलो बगाउँछु बगाउँ कि हटाउँछ भनेपछि 17 ठाउँको हटायो, त्यो एक ठाउँको नहटाएको।
हो, राजा महेन्द्र 28 सालमा दिवंगत हुनुभयो होइन?
अनि तपाईँले राजाले बेचे भन्ने त्यसलाई
वीरेन्द्रले र ज्ञानेन्द्रले किन नहटाउनु भयो त पछाडि?
कसले? वीरेन्द्रका पालामा खम्बा ऊ आएन चाइना हान्नलाई,
होइन, त्यो चेकपोस्ट किन नहटाउनु भयो भने कि
प्रयास गर्दै थिए, हुँदै थियो। त्यो हटाउँछ उ गर्न लागेछ भने त उनको वंशै नाश गरिदियो नि, अनि कसरी गर्ने
अब तपाईँको अनि गाह्रो रहेछ नि त नेपाल त। अनि चीन र भारतको बिचमा हुनु नै भौगोलिक स्थिति नै गाह्रो रहेछ नि त हाम्रो त।
हो? भौगोलिक अब यस्तोलाई गाह्रोलाई सहज गर्नु हाम्रो काम होइन।
खै त कसले सक्यो?
हामी तपाईँ हामी
राजा महेन्द्रले गर्न खोज्नुभयो, उहाँको पनि रहस्यमय मृत्यु भयो होइन?
हो।
राजा वीरेन्द्रले गर्न खोज्नु भएको थियो होला, वंश विनाश भयो। राजा ज्ञानेन्द्रले गर्न खोज्नु भएको थियो होला, राज संस्थै गयो। अनि कसको हिम्मत छ सर?
एउटा कुरो नि के हुनु पर्यो भने नि, एकजना राणाले अब नाम नल्याउँ, विदेश निम्तामा जाँदाखेरि सातु साबल र रसद पानी सबै बोकेर गएको थिए।
जङ्गबहादुर हो तपाईँले भने।
नेपालको राजाले पनि त्यो गर्नु पर्यो क्या, तपाईँले पनि त्यो गर्नु पर्यो, मैले पनि त्यो गर्नु पर्यो क्या। एक चाक खाना पाएँ भनेर जे पाए त्यही खाएर जे पाए गरेर हिँड्नु भएन।
तर अब यो यति धेरै चिन्ताजनक कुरो छ। हामी यस्तो घेराबन्दीमा छौँ होइन। उत्तरको चीन चाहिँ व्यापारी भयो, दक्षिणको चाहिँ साम्राज्य फैलाउने हामीलाई सधैँ दपस्ने भयो, पश्चिमको अमेरिका त्यस्तै छ, हामी कहाँ नेतृत्वको खडेरी छ। अब देश कसरी जोगाउने हेर्नुहोस् त।
त्यही भएर त राजा चाहियो।
अनि राजा ज्ञान
राजालाई तपाईँले र मैले सहयोग गर्नु पर्यो, जनताले सहयोग गर्नु पर्यो, सबै जनताले राजालाई सहयोग गरेर बोकेर ल्याएर तिमी यहाँ हामी जे जे भन्छौँ त्यही त्यही चाहिँ गरेर भन्न सक्नु पर्यो।
तपाईँलाई कस्तो राजा चाहियो? राजा महेन्द्र जस्तो, राजा वीरेन्द्र जस्तो?
राजा महेन्द्र जस्तो दूरदर्शी, वीरेन्द्र होइन, वीरेन्द्रको पालादेखि खस्केको बिग्रिएको
होइन, संविधानमा त कस्तो राजा चाहियो भने के?
संविधानमा लाई राजा प्रजातान्त्रिकै चाहियो।
भनेको दलीय व्यवस्था सहितको राजा चाहियो।
दलीय व्यवस्था भन्दा पनि दललाई शुद्ध काममा लाउन सक्ने चाहियो प्रजातान्त्रिक राजा। यसको अर्थ यसरी बुझ्नु भने मोहरका दुईटा पाटा हुन्छन्, बुझ्नुभयो नि। राम्रो गर्दा उ गर्दाखेरि प्रजातान्त्रिक रूपले जानै हो, जानु पर्यो। अप्रजातान्त्रिक रूपले अहिले अब चल्दैन। तर गल्ती गर्यो भने अर्को पाटोले चाहिँ फेरि उ गर्न सक्ने पनि हुनु पर्यो।
तर स्थापित गर्ने कसरी भने क्या?
स्थापित भइसक्यो हुन्छ, किन हुँदैन हेर्नु न।
कसरी भइसक्यो? अनि यसरी त भएन नि त।
हुँदैन भने भागाभाग किन छ त?
भागा भएको शेरबहादुर देउवा सपरिवार
अनि के त, के गर्न जानुभयो उहाँ?
किन जानुभयो बैंकक?
पैसा लुकाउनु शङ्ख अब ह्यातेरी हो।
उपचार सिङ्गापुर रे, उपचार सिङ्गापुर, बसाई बैंकक, के हो यो?
गिरिजा प्रसाद कोइराला नि उहाँ टिचिङ हस्पिटलमा गएर सुते, केपी ओली पनि सुते, नसुते होइनन्।
तर देउवा किन सुतेनन् त्यहाँ?
देउवालाई सुत्नुपर्ने भन्दा नि अर्को पीडा भएको हुनाले उनी थन्काउनु गए।
के हो तपाईँले भनिदिनुहोस् त, के हुनसक्छ? आर्जु देउवा परराष्ट्र मन्त्रीको हैसियतले गइन्, त्यहाँ चिनिया उच्चस्तरीय टोलीसँग भेटघाट गर्ने भन्ने कुरो पनि छ, उच्चस्तरीय राजनीतिक भेटघाट पनि। अब शेरबहादुर जान्थे, आर्जु जान्थिन्, छोरा बुहारी नै बोकेर सबै गए क्या यसपालि त।
हो, सुनका गाग्री, तामाका के अरे चाँदीका गाग्री कहाँबाट आए? विदेशीले ल्याएको पैसा कहाँ दिएको पैसा कहाँ गयो? यहाँ गयो। त्यो पैसा यहाँ राख्यो भने त अब छानबिन हुन्छ।
होइन, देउवा मात्रै गएर हुन्छ त? तपाईँले भागेको होइन, तपाईँले भागेको अर्थ लाउनु भयो भने देउवा मात्रै गएर त भएन नि त।
सबैले गरिसक्यो, सबैले आफ्नो परिवारै लिएर गइसक्यो, सबै भइसक्यो।
होइन, ओली, प्रचण्ड, माधव नेपाल, बाबुराम सबै झलनाथ त यहीँ छन् त।
त्यो हुन्छ, त्यो हुन्छ, त्यो भ्याएसम्म सबै जान्छन्।
यो हाम्रो आशंका होला, विदेश जानै नहुने हो र?
होइन होइन, अब यहाँ हुने भएपछि सबै भाग्नुभन्दा अरू उपाय के छ त? राजालाई उ गर्नु यिनीहरू आउँदैनन् अनि भाग्छन्, त्यसै गरी अनि हुन्छ।
भागेकै हो,
भाग्यो त अनि के त,
तर भागे भए त पार्टीका अरू नेता पनि त छन् नि यहाँ काङ्ग्रेसका।
कुन अरू नेता? मैले अस्ति नै भनिसकेँ, यहाँ अर्को प्रधानमन्त्री सभापति हुने नेता त छैन, छ त्यो लायक।
होइन, भागदौड मच्चिसक्यो।
ए बाबा, यिनीहरूको त मुख सुकिसक्यो यहाँ उठ्याएको।
तपाईँले यसो भन्नुहुन्छ, तर विदेशका नेताहरूसँग उच्चस्तरीय भेटघाट गरेर यो व्यवस्थालाई कन्टिन्यू राख्ने अथवा आफू सुरक्षित भएर राजा आउन नसक्ने वातावरण गराउन गएको हुन् पनि भन्छन् मान्छेले।
त्यो भूमिका जे जे होला होला कसो होला थाहा छैन। यिनीहरूको मनस्थितिमा गाह्रो भइसक्यो।
अनि कतै चाहिँ राजासँग सहकार्य गर्ने वातावरण मिलाउन गएको पनि भन्छन्। अनि फेरि भोलि तपाईँ हामी चाहिँ यो परिवर्तन परिवर्तन परिवर्तन, यी भ्रष्टाचारले देश बर्बाद पारे भनेर भनिराख्ने, राजासँग कहीँ कतै सम्झौता भएर तिनै मान्छे आयो भने गर्नुहुन्छ के भन्नु त? 46 सालमा त्यस्तै भएको।
त्यसरी राजाले सम्झौता गरे भने जुन 47को संविधानमा टेकेर हामी उ गर्छौँ भनेर राजाले दलहरूलाई सहमति गरेर सम्झौता गर्नुभयो नि, त्यो सम्झौता अहिलेसम्म राजाले देखाएको छैन। त्यो सम्झौता जनतालाई देखाउनु पर्यो, पर्नु पर्यो।
राजाले किन देखाउनु
अब पनि फेरि त्यसै गरी सम्झौता गरे भने ठिक हुँदैन। राजालाई पनि मैले धम्की नै दिएँ, ल भन्ने टिभीमै भने, किन भन्दा हामी चाहिँ आफ्नो ऊ सबै छोडेर चाहिँ राजा भनेर हिँडेका छौँ। म मात्रै होइन, संसार देशभरिका जनता हिँडेका छन्। अनि जनताका उनीहरू राजाले चाहिँ गएर सर्लक्क जनतालाई नसोधिकन सम्झौता गरे भने त गलत हुन्छ। त्यो गलत काम कसैले पनि गर्नु हुँदैन।
भनेपछि कसरी राजाले पनि चलाउने त मान्छेबाटै होला, नेताबाटै होला, को ल्याएर चलाउनु त राजाले?
कहाँ
होइन, राजाले पनि त देश त चलाउनु पर्ला नि
होइन, मैले भने नि त राजा महेन्द्रले चाहिँ नि बिपीलाई चाहिँ 17 पटक चाहिँ नि पिएम के गर्ने भनेर भनेको छ भनेको थिएँ नि अस्ति योभन्दा अगाडि कतै।
भन्नुभएको
त्यसरी सोध्न सक्छन् राजाले। गरेनौ भने तिमीहरू म यसो गर्छु भनेर थ्रेट पनि दिन सक्छन् राजाले।
थियो। अब समाधान के त? अब राजाले पनि
राजा ल्याउने, 2047 सालको संविधानमा टेक्ने, राजा 47 सालको संविधान संशोधन गरेर राजाले आफ्नो अधिकार स्थापना गर्ने, दलहरूबाटै सरकार चलाउने।
यी नेताबाट होइन,
तर यी नेताहरू भने मतलब मैले 2748 जनालाई कारवाही गर्नुपर्छ भनेर यो 4748 जनालाई योभन्दा अगाडि नै कारवाही गर्नुपर्छ भनेर बोलिसकेका छ।
7248।
त्यो मध्ये 2748लाई चाहिँ कुनै सुनवाई नै नदिकन लिएर गएर थुनिदिए पनि हुन्छ। हाम्रो देशमा कानुन छैन तर गोली हाने नै हुन्छ। बाँकी रहेकालाई चाहिँ तिमीहरूले यो गरे हो कि होइन भनेर सफाइ गरे होइन भने सफाइ पेस गरेर भन्न सक्ने अवस्था हुन्छ, गर्नुपर्छ। त्यो गरे त्यो भयो, यस्तो किसिमको ऊ भयो भनेदेखि देश सर्लक्कै बन्छ, सबै नेपाली जनता सँगै पुग्यो।
यथास्थिति। यो त राजा फर्केपछिको कुरा भयो। यदि राजा फर्केनन्, यो शक्तिले भ्याएन, जनताको
होइन, राजा फर्केनन् ल उनीहरू नै देश चलाउनु, अब म केही पनि भन्दिनँ। ती 4748 जनालाई कारवाही गरेर देखाउ त, अरू कसले गर्नुपर्छ?
अनि आफैले आफैले कारवाही गर्छ नि त।
त्यो गऱ्यो भने उच्च तर्क कोही पनि बाँकी रहँदैन, सिद्धिगयो नि।
4248 जेल हाल्नु पर्यो।
जेल हाल्नु पऱ्यो नि त यिनलाई। ब्याङ्क लुटेका छन्, व्यक्तिको सम्पत्ति लुटेका छन्, मन्दिर लुटेका छन्।
भनेपछि तपाईँको कुराले त विकल्प के देखियो भने, अन्तिममा मैले यहाँलाई यो कुरा यहाँसँग कुराकानीको निष्कर्ष के निकालेँ भने, कि राजा ल्याउन सहयोग गर्नु पर्यो कि देश छोड्न सहयोग गर्नु पर्यो, होइन?
हो, अरू उपाय छैन।
योभन्दा अर्को विकल्प छैन।
कहाँ जान्छौँ हामी? खोजेर ल्याउँछौँ, खोजेर ल्याउँछौँ।
देश छोड्यो भने पनि पानी मुनि गयो नि सुख नदिने।
अनि के त नि, देश लुट्ने, जनताको सम्पत्ति लुट्ने, मठ मन्दिर लुट्ने, खाने, अनि विदेशमा गएर आराम चैनले बस्न पाइन्छ र?
अनि तपाईँ यति हौसिनु भएको छ, यति राजा आउने उत्सव मनाउने जस्तो गरिरहनु भएको छ, खुसी हुनुहुन्छ राजा फर्किने कुराले, कथम कदाचित फर्किनु भएन भने यहाँलाई लखेट्यो भने के गर्नुहुन्छ त्यति बेला?
कसलाई? म त मारे मर्न तयार, मेरो धन सम्पत्ति छैन, मेरो परिवार छैन, मेरो केही छैन, म एक्लो, मलाई के हुन्छ? मारेर फाँसी दियो भने त भनिसक्छु,
राजा राजा भन्न छोड्नुहुन्न,
छोड्दिनँ, ल्याएर छोड्छु। कि देशको संरक्षण गर
के भन्छ छोड।
कि भने छोड।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
बोलाउनु भयो, यति सोध्ने बोल्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै मेरो धन्यवाद।
हस् हस्।